पर्स पाइए छैन है हजुर?
ल ल ल, ठिकै छ। पहिला गरम गऱ्यो, अब पाइए नि नपाइए मलाई कार्ड मात्रै पाइए हुन्छ।
हो, अहिलेसम्म पाइए छैन, अब पाइन्छ कि भन्ने आशा छ।
हजुर। हजुर। ए,
हजुरलाई मैले फोन गरेर बोलाएको त खोज्न पर्यो भनेर।
हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुर लागि पर्नुभएछ, त्यसैमा म खुसी छु।
यो हजुरको हो र?
हजुर,
हो कि होइन यो?
यही हो, यही हो, पक्का हो, हो यही हो, हो यही हो, यही हो, यही हो, यही हो,
हो? पक्का हो? होइन होला, यही कार्ड होइन चाहियो भनेको ल च्याप्प समात्नुहोस्, हो कि होइन?
ल
यही हो, एकदमै हो।
यो तपाईँको पर्स उहाँ आदरणीय सम्मानित बुवा आमाहरूले भेट्नु भएको रहेछ।
हजुर। ए
उहाँहरू नि लङ्कुको बुवा आमाहरूले भेटेर बुझाउन खोज्नुभयो अनि हाम्रो भिडियो थाहा पाइसकेपछि अहिले अफिसमै आउनुभयो।
हजुर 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 हजुर।
हजुरलाई म्यासेज पनि गर्नुभएको रहेछ उहाँहरूले
गरेको छ,
ए ए
फेसबुकमा, हजुरले हेर्नुभएछ के भएछ।
फेसबुकमा हेर्नु भएको छैन हजुरले?
अनि केही उपाय नलागिसकेपछि हिजो मेरो भिडियो पनि देख्नु भएछ, आउनेवाला नै हुनुहुन्थ्यो, भिडियो पनि देख्नुभयो, सजिलो भयो भनेर आउनुभयो।
ए हो। हजुर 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 हजुर
अनि हजुरलाई फोन गरेर बोलाउनु भनेर मैले बोलाएको।
हजुर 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 हजुर
यसमा हजुरको नगद रकम पनि छ, म सबै देखाउँछु अनि त्यसपछि बाँकी कुरा गरौँला। 1 2 3 4 5 6 7 हजार, 7,000 रुपियाँ, 50 60 70 80 यो 90 95, 7,095 रुपियाँ नगद रहेछ।
हजुर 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 एकदम यही 7बाट 7.5 तक भनेको थिएँ मैले, होइन, त्यति नै हो।
ठिक छ हो। यसपछि हजुरको मतदाता परिचय पत्र, यो नेपालमा भोटै हाल्न पाउन्न कि भनेर चिन्ता लिनु भएको थियो नि, यो कार्ड हो।
हजुर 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 हजुर।
त्यसपछि हजुरका यी डकुमेन्ट के के छन् हेर्नुहोस्
यी जापानकै हो नि, ब्याङ्कका कार्डहरू हुन्।
ल, एकचोटि यो पर्स चेक गर्नुहोस्, ठिक छ छैन?
होइन, अब होइन, एकदमै ठिक छ। यहाँ मैले त यति नै भनेको थिएँ, यी त्यो अझ मलाई याद रहन्छ नि, यो उहाँको पोस्ट कार्ड हो, जापानको ब्याङ्कको हो, यो दिननाथ कँडेल जापानमा लेखेको।
ए हजुर, हो हो हो,
यो पनि एकदम इम्पोर्टेन्ट हो, भएको दुई चार पैसा नि हुन्छ। यो मेरो हस्पिटलको
ए हस्पिटलको।
ए
यो हस्पिटलको कार्ड हो। बिमारी मेरो यहाँ पेसमेकर हाले कि, यहाँ मिसिन हाले, हेर्नुहोस्
ए
ए ओहो, मैले याद गरेँ, हो हो।
मिसिन हाले। पेसमेकर भनेको मेरो लगभग मिसिनबाटै चलेको छु म।
ल चाँडो है, हजुरलाई सधैँ राम्रो होस्, सुस्वास्थ्यको कामना।
हजुर। सबैभन्दा पहिला त मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजमा यस्तो पनि व्यक्ति हुनुहुँदो रहेछ र अर्जुन सरलाई पनि मैले यति धन्यवाद दिन चाहन्छु कि अब कुनै मेरो खुसीको सीमा नै छैन। र मैले बोले अनुसार मलाई पैसाको केही आवश्यकतै छैन, मलाई जो चिज चाहिएको थियो मैले भेटेँ। यो हजुरहरूलाई मैले सम्मान तर्फबाट गर्छु भनेको थिएँ। मैले यो समाजमा मान्छेले बोलेपछि त्यो पुरा गर्नुपर्छ। यो मैले यो सम्मान स्वरूप हजुरहरूलाई प्रदान गरेँ।
यो इमान्दारिता बुवा, अब यो हजुरहरूले गरेको यो इमान्दारिता, यो बरु हजुरको
यो हजुर इमान्दारिता यो हजुरहरूले भन्नु पऱ्यो यो।
यो सबैभन्दा यति चलाउन पर्छ हामीलाई भन्दा नि अर्जुन भाइलाई दिँदा ठिक हुन्छ।
हजुर।
होइन, मलाई नगरौँ, त्यस्तो नगरौँ।
अब त्यो होइन,
अहिले एकजना उता बिरामी नानी हुनुहुन्छ, बरु उहाँलाई दिइदिने, यसले पनि राम्रो म्यासेज पनि गयो
हो, त्यहाँ
हजुर हजुर
त्यो
होइन र? एउटा
हो
नानीलाई मैले अघि नै त्यही सोचिरहेको थिएँ।
त्यो पेट बढेर सानो बच्चा छन्।
यो के भने उहाँ पुल बनिदिनु भयो र हामीलाई त्यो पुल तर्न सजिलो भयो, नभए हामी त्यो पुलमा भाँसिएको भाँसियै हुने थियौँ।
हजुर हो हजुर हजुर हो
यहाँ तरेर हुन्न हजुर, माथि गएपछि भाँसिन्छ भन्ने डरै हामीलाई त्यति।
एकदमै एकदम एकदम।
तपाईँको फोन नम्बर रहन्छ कि त्यहाँ?
फोन नम्बर थिएन मैले
हजुरको फोन नम्बर रहेन के?
अब के गर्नुपर्छ भने हजुरहरू हिँड्ने मान्छे एउटा पर्समा चाहिँ नम्बर राखिदिनु पर्छ,
भन्थेँ। हजुर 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 हजुर।
फोन नम्बर आउनु पर्यो।
लेखेर आफ्नो नम्बर लेखिदिनु भने सजिलो हुन्छ।
मैले अर्जुन सरलाई भनेको थिएँ नम्बर छैन मेरो त्यहाँ, अब नाम मेरो जे नाम हो त्यही नै छ मेरो, दिननाथै हो।
हजुरको दिनुनाथै भोकेर नाम, बुवाको नाम के अरे बुवा फेरि भन्नु?
मेरो राममणि सापकोटा।
राममणि सापकोटा। आमाको नाम?
लक्ष्मी सापकोटा।
ल लक्ष्मी सापकोटा, राममणि सापकोटा। बुवा आमाप्रति सबैले सम्मान दिनुहोस्, उहाँहरू एउटा हाम्रा लागि जिउँदो भगवान हो। आज बा आमा पाइँदैन, आज उहाँहरूबाट धेरै कुरा सिक्न जरुरी छ। आज दिननाथ सर मेरो बुवा सम्मानको व्यक्ति अहिले आफै पनि बिरामी हुनुहुन्छ, कुन पीडामा हुनुहुन्थ्यो मैले उहाँको पीडा बुझ्न सक्छु। आज जानुपर्ने मान्छे भोलि एलेन कार्ड हराएको छ, आफ्नो डकुमेन्ट हराउँदा कति गाह्रो भएको थियो। सायद उहाँ भेटिन्छ कि भेटिन्न भन्ने आशामा आउनु भएको थियो कि यहाँ जाम्न त पाइएला कि अर्जुन बाबुका गए पाइएला कि भनेर आउनुभयो। संजोग सबै कुराहरू मिल्यो।
मैले मिसिसलाई यहाँबाट अटो गरेर घर डिस्चार्ज गरेर हस्पिटलबाट अटो गरेर हस्पिटलमा अपरेसन, म अर्कै दिन आउँथेँ यहाँ, त्यो दिन अपरेसन थियो
ए हस्पिटल हुनुहुन्थ्यो।
र केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मिसिस। मैले त बस धेरै धेरै धन्यवाद उहाँहरूलाई, पटक पटक धेरै धेरै धन्यवाद। जो भनेको हो, जो मैले चाहेको थिएँ मैले त्यो पाएँ, त्यहाँभन्दा मलाई अरू केही पनि चाहिँदैन। र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
होइन, मलाई त पर्दैन,
यो भिडियो राउ दिएकोमा अर्जुन भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
म त एउटा प्रयास गरिराखेकै छु
फेरि
होइन, हजुरको सत्कर्मले गर्दाखेरि आज भने भला एकदम सोच्ने मान्छे त सोच्नु भएको छ, नसोच्ने मान्छे पनि एकपटक बाध्य भइरहेका छन्।
सबैलाई।
यो मेसेज सबैसँग जाओस्।
एउटा समाजमा सत्कर्म गर्ने मान्छेको खाँचो थियो, त्यो आज हामीले परिपूर्ति पाएका छौँ।
Thank you.
अझ त्यसको लागि धेरै धेरै
अब हजुर जापान बसेर आउनु भएको, अस्ति म पनि गएँ।
हजुर
जापानमा यो सामान जहाँ हराओस् फेला पर्छ, तर अझै नेपाली समाजलाई मैले एउटा म्यासेज दिन खोजेको हो।
हो पर्छ। हजुर
आज हामीले भेट्टाएका चिज लिनुहुन्न है।
हजुर
आज यो पैसाको लोभमा अहिले बुवा आमाले पो दिनुभयो, यही पैसाको लोभमा यस्ता धेरै
हो
डकुमेन्ट फालिदिन्थे,
कार्डहरू फालिदिने, भिजा लगाएको पासपोर्ट फालिदिने, कति पीडा हुन्छ।
हो फालिदिने हो, त्यही त नि
हाम्रो समाजलाई सिकाउन जरुरी छ। हजुर त जापान बस्नुभयो, दुःख गर्नुभयो, त्यहाँको संस्कार हेर्नुहोस् त कस्तो छ।
हो। ए उहाँ त अब
50 लाख रुपियाँ लगाएर बाटामा राखिदिए पनि कसैले चलाउनेवाला छैन।
छैन।
तर
वृन्दावन तीर्थ गइयो, 3600 रुपियाँ चाहिँ आइसी यसरी बाटामा हिँड्दा भेटिए सर र नयाँ नयाँ लोट। अगाडि हेरेँ होइन, देशी उताबाट आउँदैछन्, हाम्रै नेपाली दाजुभाइका हुन् दिदीबहिनीका हुन् भनेर अनि त्यो पैसा निकालेर अलग्ग यस्तै ब्यागमा राखेर त्यो आफ्नामा राख्दा मिसिन्छ भनेर अलग्ग राखेर अनि चौतारामा भेट भएपछि अनि उनीहरूलाई कसको यो पैसा हजुरहरूको हो भने भन्नुहोस्, होइन भने त्यहाँ नेपाली मन्दिर छन् त्यहाँ गोवर्धन गद्दीका मन्दिरमा लगेर दानपेटीमा राखिदिन पऱ्यो भनेर मैले भन्दाखेरि यसरी छामेर दाजीले यहाँ श्रीरामका पिताजीले हजुरले पनि चिन्नुपर्छ, उहाँलाई चाहिँ श्रीरामका पिताजीले मेरो हो भनेर भनेपछि लामो सास काट्नु बाटाखर त छैन, इन्डिया गएको छ, साथीको त उस्तै हुन्छ, सबैको छोटो हुन्छ मन्दिरमा भेटियो उहाँको खसेको रहेछ।
उहाँको भन्ने थाहा थिएन, बाटामा भेटियो तर उहाँको खस्या रहेछ।
अनि उहाँ गएर दिएपछि तिमीलाई धन्य धन्य हो, जय जय हो भन्नुहुन्छ। अहिले पनि तीर्थ जाँदाखेरि अन्यत्रको त राख्न सकिन्न भने तीर्थ जाँदाको सकिएला त दाजी भने मैले, उहाँको पनि त्यस्तै आशीर्वाद मिलेको छ पहिला नि।
ल सधैँ राम्रो होस्, हजुरलाई सुस्वास्थ्यको कामना। आफ्नो सामान पाउनु भएको छ, यही नै हो।
हजुर एकदमै हजुर।
असल बनाऊ, इमान्दार बनाऊ, इमान नभुलौँ, इज्जत नभुलौँ, आफ्नो स्वाभिमान नभुलौँ, वास्तवमा नेपालीको पहिचान नभुलौँ। आज ढाका टोपी लगाएका हाम्रा सम्मानित बाआमाहरू जसले यो समाजका लागि धेरै म्यासेज दिनुभएको छ, त्यस्तै आज इक्जाम्पल उहाँहरूले दिनुभएको छ।
खाली भयो, यसो खाली भयो, पुरै खाली भयो कि।
यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।